र मलाई कस्तो अनुभूति भयो भने यहाँ तपाईँहरूको कुरा सुन्दै गर्दा यहाँ खुल्ला सत्रमा होइन कि बन्द सत्रमा सहभागी भए जस्तो आफूलाई महसुस भयो। र मलाई लाग्छ तपाईँहरू जुन ढङ्गले बहस उठान गर्नुभएको छ यो सङ्गठनलाई र हाम्रा देशमा भएका समस्याहरू र पार्टीभित्र भएका समस्या, आम पार्टीभित्र भएका समस्याहरूलाई तपाईँहरूले जुन ढङ्गले प्रस्तुत यहाँ गर्नुभएको छ, मलाई लाग्छ यो राज्यको व्यवस्थापन ठिक ढङ्गले नहुनुको एउटा कारण हो भन्ने निष्कर्षतिर हामी पुग्नुपर्छ।
अगाडिमा नै जाने हौ। तेरी भला, तेरी।
हाम्रो राज्य हामी जुन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र नयाँ संविधान जो लेख्यौँ त्यसलाई विधिवत ढाल्नका लागि, व्यवहारमै उतार्नका लागि हामी केही कानुनहरू अहिले पनि निर्माण गर्नुपर्ने चुनौती छ हाम्रा अगाडि।
अहाँ त सब बुझाइयो।
तपाईँहरू जुन समस्या, शिक्षाका समस्याहरू राख्नुभयो, हामी गम्भीर भएर सुन्यौँ र यो तपाईँहरू जिल्लाको मात्रै समस्या छैन। यो समस्या यो अधिवेशनमा जो तपाईँहरू उठाउनु यो राष्ट्रकै समस्या हो, देशैभरि यो समस्या रहेको छ। यसलाई यसरी बुझ्दा मलाई लाग्छ ठिक हुन्छ। यो पार्टी विशेषमा जो हामी झगडा गर्ने साथीहरूमा दोष र जस र अबजसको एउटा भागीदार हुने, यो कतै पनि हाम्रो यो सङ्घर्ष गलत हुन्छ। यो राष्ट्रिय इस्यु हो, यसलाई राष्ट्रिय इस्युको रूपमा हामी बुझ्नुपर्छ भन्ने निष्कर्षतिर हामी पुग्नुपर्छ। मैले यसरी हेर्दै गर्दा म स्वयं कानुन मन्त्री भएको बेलामा हामी जो संविधानमा जति पनि धारा छ सबै धारामा हामी के व्यवस्था गरेका छौँ कि त्यो धारालाई लागू गर्न कानुन बनाएर लागू गर्ने भनेर हामी लेखेका छौँ। हरेक धारामा, अधिकांश धारामा, एक आध बाहेक अधिकांश धारामा कानुन बनाएर लागू गर्ने भनेको छ। यहाँ तपाईँहरू सङ्घीय शिक्षा ऐन खोज्नुभयो भने भेटिँदैन। मैले सोधेँ सङ्घीय शिक्षा ऐन आइसक्यो कि आइसकेको छैन, आइसकेको छैन भनेर उहाँले भन्नुभयो। म यहाँ तपाईँलाई भन्नै चाहन्छु, न्यायपालिका हाम्रो बाध्यता थियो, न्यायपालिकाको कानुन बनाउने हाम्रो बाध्यता थियो, त्यो संविधान लागू हुने या नहुने कुरासँग सम्बन्धित थियो। र त्यतिखेर म कानुन मन्त्री भएकै बेलामा कानुन मतलब न्यायपालिका सम्बन्धी कानुनहरू मैले ल्याएँ, जटिल कानुनहरू थियो।
सर कनि अगाडि हटु न।
न्यायपालिकामा संविधानले स्वीकार गरिसकेको छ कि न्यायपालिकामा समानुपातिक र समावेशी सहभागिता हुने भनेर संविधानले स्वीकारेको छ, तर न्यायपालिकाको कानुनमा त्यो थिएन।
होइन सर।
र त्यही कानुन बनाउँदा अझै जटिल तपाईँको उच्च अदालतहरूको ठाउँ निर्धारण गर्नुपर्ने, उच्च अदालत सम्बन्धी कानुनहरू बनाउनु पर्ने जो प्रावधान थियो त्यो जटिल कानुनहरू थिए। र संविधान बन्छ कि बन्दैन त्यो एउटा जटिल मोडमा त्यो त्यतिखेरको हाम्रो चुनौतीपूर्ण एउटा जिम्मेवारी थियो र हामीले त्यो कानुन न्यायपालिका सम्बन्धी कानुन त दियौँ। तर अहिले दुःखका साथ तपाईँ हेर्नुभयो भने तपाईँहरूकै शिक्षा मतलब ऐन आउनुपर्नेमा, सङ्घीय शिक्षा ऐन आउनुपर्नेमा त्यो आइसकेको अवस्था छैन। त्यति मात्रै होइन, सङ्घीय निजामती सेवा ऐन तपाईँ खोज्नुभयो भने भेट्नुहुन्न। म लोकसेवाको अध्यक्षलाई एक दिन फोन गर्नुपर्ने भयो, किनकि एउटा गुनासो आयो। म तपाईँलाई सानो सुन्न रुचि छ भने म सानो कुरा भन्दैछु। तपाईँहरू धेरै समय बस्नुभयो, धेरै वक्ताहरूको कुरा सुन्नुभयो। तपाईँको एउटा साथीले फोन गर्नुभयो, भन्नुहुन्छ लोकसेवामा नाम निकालेका उहाँहरू चाहिँ के देख्नुभयो, मधेसीले एउटा मलाई फोन गर्नुभयो र उहाँ मधेसीबाट कोटाबाट नाम निकाल, मधेसीमा मेरो नाउँ निस्केछ, त्यसमा मुस्लिम पनि हालेको छ भनेर उहाँ एउटा टेन्सनमा हुनुहुन्थ्यो कि मुस्लिमको त अलगै आयोग छ, संविधानमै स्वीकार गरेको अवस्था छ र मधेसी कोटाको अलगै मधेसी आयोग छ, यो चाहिँ कसरी हुन्छ, यो मलाई अलि सहयोग यसमा गरिदिनुहोस् भनेर उहाँले हाल्नु, न त म मुद्दा हाल्छु। अनि म लोकसेवाको अध्यक्षसँग कुरा गर्दा उहाँले म के गर्ने, यो त तपाईँको सङ्घीय निजामती ऐन आइदिए पो त होइन, यसमा हामीले केही अलग अलग क्लस्टरहरू जो छ संविधान अनुसार छुट्याइदिने दिए पो त हामी गर्छौँ। यहाँ त संविधानमा सबलाई सोलो डोलो के अरे अहिलेको नियमावलीमा सबलाई सोलो डोलो राखिदिएको छ नि, म के गर्ने? यसरी उहाँको जवाब निरी जवाब थियो। यस्तै निरी अवस्था धेरै निकायतिर छ। तपाईँको एउटा मैले उदाहरणको रूपमा एक दुईटा पेस गरेँ। धेरै हामीले जुन संविधान बनाएका छौँ।
त्यो संविधानलाई व्यवहारमै उतार्नका लागि हाम्रा केही जटिलताहरू, कानुन बनाउने जटिलताहरू छ र त्यो कानुन छिटैभन्दा छिटो आउनु चाहिँ जरुरी छ। सङ्घीयतालाई व्यवहारमा उतार्न, समानुपातिक समावेशीलाई व्यवहारमा उतार्न र नयाँ परिवर्तन यहाँ भएको छ भन्ने महसुस गराउन, गणतन्त्रको अनुभूति गराउन पनि छिटोभन्दा छिटै यो चाहिँ ऐनहरू जो बनेको छैन त्यो ऐनहरू आउन जरुरी छ र हाम्रा सरकारलाई ध्यान आकर्षण योतिर पनि गर्नु जरुरी छ। तपाईँहरूको कुरा सुन्दै गर्दा हामी अहिले कुन कुन गोलचक्रमा छौँ, हामी कुन गोलचक्रमा फँसिरहेका छौँ त्यो यदि हेर्नुभयो भने कति राष्ट्रियताको कुरा गर्छन्, धेरै धेरै ठुल्ठुला कुरा गर्छन्, तर तपाईँ यसरी हेर्नुभयो भने व्यवहार त एउटा सामान्य तपाईँहरू नागरिकताको विषयलाई कसले किन कुन स्वार्थले जटिलता बनायो, त्यो जनतासँग, गणतन्त्रसँग, संविधानसँग खेलवाड हुने कुरा कसले खेल्यो त्यो राम्ररी छर्लङ्गै राष्ट्रव्यापी रूपमा छ, अन्तर्राष्ट्रिय रूपमा छ, सबैले देखेको छ कि सामान्य नागरिकता ऐन ल्याउन चाहँदा कसले जटिलता ल्यायो। 8 लाख युवा तपाईँको मतलब निरीह अवस्थामा पुरै दर्दनाक स्थितिमा छ, त्यो कसले निम्त्याइरहेको छ? यो प्रति राष्ट्रप्रति जिम्मेवार बन्ने किन बन्ने? राष्ट्रियता त्यहाँ झल्किन्छ जो आफ्नो जनताप्रति, आफ्नो राष्ट्रप्रति वफादारी ढङ्गले, इमान्दारी ढङ्गले काम गरेको छ कि छैन। म यहाँ भन्न खोजेको के हो भने यो समस्याहरू हामी जो परिवर्तनलाई नस्वीकार्ने, परिवर्तन जो हामी ल्यायौँ, एजेन्डा जो परिवर्तनका एजेन्डाहरूमा संविधानमा लिपिबद्ध गऱ्यौँ, त्यसलाई सहज स्वीकार गर्ने अहिले पनि पुरानो मानसिकताहरू छ। यो मानसिकता तोड्नका लागि तपाईँ हामी सबै जोर जबरजस्त ढङ्गले काम गर्नुपर्ने अहिले पनि आवश्यकता छ। त्यसका लागि तपाईँ यो अधिवेशन गर्दै हुन्छ, तपाईँको जिल्लाबाट एउटा सन्देश जानुपर्छ। वैचारिक रूपले तपाईँको सबै क्षेत्रमा तपाईँ आफ्नै क्षेत्रमा दखल, वैचारिक हैसियत र दखल राख्नुपर्छ कि हाम्रो कुन मतलब ऐनमा के व्यवस्था गर्नुपर्छ र त्यसका लागि संविधानले के बोलेको छ त्यसअनुसार ऐन आइरहेको छ कि छैन, कानुन लागू भइरहेको छैन, त्यहाँ तपाईँको चनाको त्यस्तो नेतृत्व तपाईँहरूले लिनुपर्ने हुन्छ आफ्नो आफ्नो जिल्लाबाट। र परिवर्तनलाई सहज स्वीकार्यो भने मलाई लाग्छ यहाँ गणतन्त्र आएको अनुभूति हुन्छ। र अहिले हामी भन्छौँ, खुब दम लगाएर भन्छौँ कि हामी मौलिक हकका कुराहरू लेख्यौँ संविधानमा र त्यसअनुसार कानुन पनि बनाइदियौँ भन्छौँ। हामी धेरै मौलिक हकका कुरा हामीले गरेका छौँ। त मौलिक हकका कुराहरू लागू गर्न के जटिलता छ? त जटिलता हामी देख्छौँ आर्थिक सङ्कटमा हामी छौँ भन्छौँ। हामी भन्छौँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार मौलिक हकसँग जोडिएको छ र त्यो हाम्रो संविधानले स्वीकारेको छ। तर त्यसको फेसिलिटी जब हामी घोषणा, कानुन पनि दिइसकेका छौँ, तर फेसिलिटी घोषणा गर्दा हामी आर्थिक सङ्कट देखाउँछौँ। हामी कहाँ फँसेका छौँ? हामी आर्थिक सङ्कट, हाम्रो आत्मनिर्भर उत्पादनमा हामी किन जागरुकता देखाउँदैनौँ? हामी हाम्रो कृषि प्रधान देश भन्छौँ। तपाईँ यो कुरा म किन उठाउँदैछ भने तपाईँ हेर्नुहोला, राहत शिक्षक, बालबालिका शिक्षक उहाँहरू एउटा छटपटाहटमा कि राहत शिक्षक थाहै दरबन्दीको जस्तो भइदिनु पर्ने, बालबालिका शिक्षक चाहिँ आफ्नो स्केल तलब चाहिँ पुगेन भनेर एउटा छटपटाहट, यो पनि मौलिक हकसँग जोडिएको कुरा हो। तपाईँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारतिर सोच्दै गर्दा यतातिर पनि सोच्न बाध्य हुन्छ कि शिक्षकहरूको तलब, राहत शिक्षकको समस्या र बालबालिका शिक्षकको समस्या चाहिँ योसँग पनि जोडिएर आउँछ कि मान्छेलाई श्रम गरेपछि कतिको फेसिलिटी दिनुपर्छ भन्ने कुरा बेरोजगारी समस्यासँगै जोडिएर आउँछ। तपाईँ हामी यसरी आफ्नो संविधानप्रति आफ्नो संविधानको अध्ययन र कानुन अधुरो भएको, कानुनहरू नआएको अवस्था, यसलाई हामीले जोड दिने किन जरुरी। अनि राज्यको व्यवस्थापन ठिक ढङ्गले राज्यको कानुनहरू र व्यवस्थापन नीति निर्माण गर्ने तहमा जो छ त्यसले सोच्नै पर्छ, त्यहाँ दबाब हामीले सिर्जना गर्नै पर्छ। यहाँ भन्नुभयो हाम्रो शिक्षा मन्त्री भयो भने प्रधानमन्त्री छैन, प्रधानमन्त्री भयो भने शिक्षा मन्त्री छैन भनेर बहानाबाजी हुन्छ। यो रियलमा यो चिज होइन। मुख्य कुरा जटिलता कहाँ हुन्छ, यो एकजनाले मलाई सुनाउँदै हुनुहुन्छ, म त भोगेको छु नि त। तपाईँ चाहे निर्वाचन कानुन ल्याउँदै गर्दा, मेयर पुरुष हुने, उपमेयर महिला हुने, त्यही स्वीकार्न मान्छेलाई जो समितिमा हुन्छ त्यही गाह्रो पर्छ। संविधानले मलाई त न्यायपालिका सम्बन्धी समानुपातिक समावेशी इङ्गित गर्न चाहिँ कानुनमा यतिको गाह्रो परेको थियो। हम्मे हम्मे त्यो 15 दिन त्यो बैठक सारेकै सारै भयो भने संविधानले स्वीकारेको छ, तपाईँहरू आनाकानी गर्न पाउनुहुन्न। यतिसम्म तपाईँ भन्नुभयो भने सचिव स्तरका साथीहरू पनि त्यहाँ हिचकिचाहटमा थिए। यो बेइमानी हो, परिवर्तनलाई नस्वीकार्नु भयो भने यो प्रधानमन्त्री हुने चाहे शिक्षा मन्त्री नहुने यो विषय जोडिएको कुरा होइन। यो चाहिँ परिवर्तन जुन ढङ्गले संविधान बोलेको छ त्यसअनुसार कानुन निर्माण गर्ने एउटा जो उदारता, जो एउटा भित्री आँट हुन्छ त्यसमा कमी हो। यसलाई कहीँ मतलब कन्जुसाइ गरेर बोल्नु हुँदैन। निजामती ऐन, सङ्घीय निजामती ऐन तपाईँको संविधान अनुसार ल्याउनुहोस्, जनता त्यसै पनि यहाँ अनुभूत गर्नेछ जो मधेसीको पनि राज्य हो, दलितको पनि राज्य हो, महिलाको पनि राज्य हो भन्ने स्वीकार्न बाध्य हुन्छ। म यहाँहरूलाई यो हिसाबले अहिलेको धरातलमा जो हामी उभिया छौँ, हाम्रो यो निश्चित रूपमा हामी एकचोटि आँट गरेका थियौँ, वामपन्थी ध्रुवीकरणका हामी कुरा गरेका थियौँ र त्यो पनि हामी एउटा झलक दियौँ। हामी धेरै अप्ठ्याराबाट फेरि एउटा कतै न कतै वामपन्थी एकताको एउटा ध्रुवीकरणको एउटा जो सवाल उठिरहेको छ र समाजवादको आधार हामी तयार गर्छौँ भन्ने अठोट नेताहरूले जो बोकिरहेको अवस्था छ,